नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाबाट बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पारित। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम भदौ 6 मा।
शान्ति प्रक्रियामा विश्वमै उदाहरणीय सफलता प्राप्त गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बेला व्यवस्थापन नै सङ्कटमा पर्न सक्ने प्रचण्डको आशंका।
दुई संसदीय समितिको सभापतिमा दुईजनाको मात्रै उम्मेदवारी। सुनवाई समितिमा काङ्ग्रेसकी ईश्वरी देवी नेउपाने र राज्यका निर्देशक सिद्धान्त समितिमा एमालेका ठाकुर गैरे।
भारतका विदेश सचिव विक्रम मिश्री नियुक्ति लगत्तै हतार हतार काठमाडौँ आए। राष्ट्र प्रमुखकै शैलीमा 30 घण्टाभित्र 10 शीर्ष नेतालाई भेटेर नाडी छामेर गएको विश्लेषण।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पाए विश्वासको मत। काङ्ग्रेसका 18, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना सांसदको समर्थन।
थाइल्यान्डका प्रधानमन्त्री सेथ्रा थाविसिनलाई थाई संवैधानिक अदालतले गर्यो पदमुक्त। नैतिक उल्लङ्घन गरेको ठहर। बिमस्टेक शिखर सम्मेलन अन्यलमा।
र केलियन एम्बाप्पेले डेब्युमै गोल गरेपछि च्याम्पियन र ला लिगा विजेता स्पेनको रियल म्याड्रिडले जित्यो युइएफए सुपर कप उपाधि। इटालीको एटलान्टा 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राखेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पास भएको हो। सभामुख देवराज घिमिरेले विधेयक सभाको बैठकबाट पारित भएको घोषणा गर्नुभएको छ। त्यसैगरी सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम भदौ 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको जानकारी दिनुभएको छ। प्रश्न उत्तरको लागि समूह 7मा रहेका सांसदहरूले भदौ 2 गते दिउँसो 2 बजेभित्र प्रतिनिधि सभाका सचिवलाई आफ्नो प्रश्न लिखित रूपमा दिन उहाँले आग्रह गर्नुभयो।
सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभाको आगामी बैठक भदौ 6 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्त योग्य हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे धारणा राख्दै प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियामा हासिल भएको सफलता विश्वकै लागि उदाहरण हुने विश्वास व्यक्त गर्नुभएको हो। शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउनका लागि सबै राजनीतिक दलहरूको सहमतिमा कानुन बनाउने काममा प्राप्त गरेको सफलता, द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढङ्गले कायम राख्न दुनियाँलाई उपयोगी हुने ओलीको भनाइ छ। आफ्नै प्रयासबाट अगाडि बढेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सबै दलको सहमतिमा छिटोभन्दा छिटो आयोग बनाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ।
काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको टिप्पणी गर्नुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा भएको राष्ट्रिय सहमतिले संक्रमणकालीन न्यायको जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सिद्ध भएको बताउनुभयो।
संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान जारी, संविधानको कार्यान्वयन गर्दै मौलिक शैलीमा नेपालले मौलिक शैलीमा मुलुकलाई शान्तिको बाटोमा डोर्याउन सफल पनि भयो। तर शान्ति प्रक्रियाका बाँकी कार्य पुरा गर्न नसक्दा अन्यलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू समझदारीका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संविधान जारी हुँदासम्म राजनीतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गरे झैँ अहिले पनि एक भएर अघि बढ्नुपर्ने प्रचण्डको भनाइ छ। उहाँले संविधानको कार्यान्वयनमा एक हुन नसकेको भन्दै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्न सक्ने आशंका व्यक्त गर्नुभयो।
अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ।
प्रचण्डले संविधानको रक्षा जनताका लागि उपलब्धिको रक्षा, लोकतन्त्रको सुदृढीकरणले लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउन सबैसँग मिलेर जान तयार रहेको स्पष्ट गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सभापति लामिछानेले संक्रमणकालीन न्याय निरूपणको गाँठा फकाउने गरी कानुन बने पनि कानुन आफैले न्याय नदिने भन्दै स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले न्याय दिनको लागि संरचना चाहिने भन्दै उहाँले संरचनामा रहने व्यक्तिको नियत सफा हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले राजनैतिक स्वार्थका आधारमा दलीय भागभण्डा सहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित गर्न नसकिने दावी गर्नुभएको छ।
सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी छन्। बेपत्ता छानबिन आयोगमा करिब 3,000 जना बेपत्ता पारिएको गुनासो दर्ज भएका छन्। एउटै घटनामा धेरै व्यक्तिले उजुरी गरेकाले पनि सत्यनिरूपण आयोगमा उजुरीको संख्या धेरै देखिएको हुन सक्छ। जे भए पनि हजारौं व्यक्तिलाई न्याय दिनुपर्ने दायित्व राज्यसँग छ र यो दायित्व पूरा गर्न राजनीतिक इमान्दारिता सहित पीडितलाई न्याय दिने अनिवार्य शर्त हुनैपर्छ भन्ने कुरा जोरदार रूपमा राख्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने धारणा राख्नु भएको छ। द्वन्द्व कसका कारण र कसका लागि भयो भन्ने मुख्य कुरा रहेको भन्दै युद्ध गर्नेले जनयुद्ध भन्दा हुने तर सबैले भन्नुपर्छ भन्ने माने नहुने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्गदेनले सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झिएको भन्दै आपत्ति जनाउनु भएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजालाई राजनैतिक दलहरूले नोबेल पुरस्कारको लागि सिफारिस गर्नुपर्ने अध्यक्ष लिङ्गदेनको भनाइ छ।
हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाईँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन।
राजालाई सम्झाउनु पर्ने होइन? दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई दलीय व्यवस्था नेपाली जनताको लागि स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधन मार्फत देशमा दुई दलीय व्यवस्था ल्याउन खोजिएको भन्दै यसले देशलाई नोक्सान पुर्याउने पनि तर्क गर्नु भएको छ। अध्यक्ष नेपालले बंगलादेशको घटनाले सबैलाई सचेत बनाएको भन्दै तानाशाही प्रतिगमन र अधिनायकवाद स्वीकार्य नहुने उल्लेख गर्नुभयो।
दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन।
अध्यक्ष नेपालले शान्ति प्रक्रियामा आफूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै बाँकी काम टुङ्ग्याउने नाममा प्रमुख तीन राजनीतिक दलहरूले मात्रै चोचो मोचो नमिलाउन सचेत गराउनु भएको छ।
सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा सहमति जुट्न शान्ति स्थापनामा विश्वका लागि उदाहरणीय नमुना भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 माथि छलफलमा भाग लिँदै सांसदले टीआरसीमा राष्ट्र सहमति हुन सकारात्मक र उदाहरणीय भएको बताएका हुन्।
माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारवाहीहरूबारे कुनै कारवाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारवाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्चस्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनु पर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ।
टीआरसीले पुनः हामीलाई एकत्रित हुने, राष्ट्र सहमतिको संस्कार सुदृढ गर्ने सुअवसर दिएको छ र आएको छ। अहिले फेरि हामी एकचोटि राष्ट्र सहमतिको सुअवसरमा आएको छौँ। सभामुख महोदय, हामी बुद्धको भूमि, ज्ञान र शान्तिको भूमि, अहिंसा, दया र करुणालाई विश्वव्यापीकरण गर्ने थलोको रूपमा हाम्रो देश रहेछ। सभामुख महोदय, ग्लोबलाइजेसन अफ नन भाइलेन्स।
स्थापनमा पारिएका नागरिकहरूको 5985 जनाको उजुरी आएको छ भने बेपत्ता पारिएका 108 उजुरीहरू दर्ता भएका छन्। 18 वर्षपछि ढिला भए तापनि प्रमुख नेताहरूको सहमतिले कानुन न्याय तथा मानवाधिकार समितिमा व्यापक छलफल गरी सदनमा पेश भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विवाद समाधान गर्न दलहरू तयार हुनाले सकारात्मक सन्देश दिएको छ। अब सर्वस्वीकार्य रूपमा पीडितलाई न्याय दिन राजनीतिक शक्तिहरू एकमत हुन सके अन्तर्राष्ट्रिय जगतमै नेपालको शान्ति प्रक्रिया उदाहरणीय बन्न सकेको छ।
यो समस्या चाहिँ समाधान हुन सकिरहेको थिएन र संयोगवश आज दुई ठुला दलका नेताहरूको र अरू दलका नेताहरूको समर्थनमा आज टिआरसी विधेयक पारित हुन लागेको छ। वास्तवमा यो आफैमा एउटा धेरै संसारभरि नै एउटा यो राम्रो एउटा मेसेज जाने र खुसीको कुरा हो सभामुख महोदय।
हामी द्वन्द्वकालको समयमा मात्र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप मात्रै गर्यौँ भने मलाई लाग्छ यस विधेयकले पूर्णता पाउने छैन। र यसको लागि चाहे त्यो ठरवट आन्दोलन होस्, चाहे मधेस आन्दोलन होस्, चाहे दलितहरूको आन्दोलन होस्, चाहे 2072 सालको टिकापुर घटनाको आन्दोलन होस्, सबैलाई समावेशी गरेर जानै पर्ने हुन्छ।
संविधान निर्माणको बेला नेपाल मजदुर किसान पार्टीले प्रस्तावनासहित 71वटा धारामा संशोधन पेश गरेको हो। हाम्रो संशोधनमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गर्ने, शिक्षा स्वास्थ्य सेवा निशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने, मजदुर किसानलाई पनि एक समय विश्वविद्यालय जान पाउने व्यवस्था गर्ने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत दिने, नेपालको लिम्पियाधुरा सहितको क्षेत्रफल संविधानमा उल्लेख गर्ने लगायत थिए। संविधान संशोधन अब गर्ने भए यी विषयलाई समेट्नु जरुरी छ।
सङ्घीयता अधिकार विहीन, पहिचान विहीन, बिना लक्ष्यविहीन जसरी बनाइयो त्यो इमान्दारिता हो। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट होइन सङ्घीयता। कुन अवस्थामा पुर्याउनु भन्ने प्रश्न आउँछ। त्यसमा सम्बन्धित समावेशी अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, तल्लो तब्काको मान्छेलाई समानुपातिक अधिकारको कुरा गऱ्यौँ, त्यसलाई शासकलाई समानुपातिक बनाउनु भयो। दुनियाँमा नभएको अभ्यास हामी नेपालमा गऱ्यौँ। शासक जातिलाई कहीँ पनि समानुपातिक अधिकार हुँदैन, आरक्षणको अधिकार हुँदैन, तर नेपालमा शासक जातिलाई त्यो बनाउनु भयो, शासक वर्गलाई ल्याउनु भयो।
दुनियाँको भ्रष्ट कन्ट्रीमध्ये हाम्रो देश हुन्छ। त्यो भ्रष्टाचारको दलदलमा फसाएको त हाम्रै नेताजीहरूले, कुनै विदेशी आएर त भ्रष्टाचारको दलमा। अर्को विदेशीको प्लेग्राउन्ड पनि हामी 63 पछि बनाएकै हो। आज नेपाल विदेशी पावर कन्ट्रीको प्लेग्राउन्ड बनाएको छ, हाम्रो नेताजीले नै इन्भाइट गरेको हो। कहीँ पनि नइन्भाइट गरिकन जाँदैन। जस्तै पाहुना कसैको घरमा पाहुनालाई आतिथ्य गरेन भने त्यही बेला झोलाझन्टी लिएर हिँड्छ, तर पाहुनाले आतिथ्य गर्यो भने मिठो मिठो खाना दियो भने एक दिनको सट्टामा 3 दिन बस्छ।
जनताको सरोकारको विषय 17 वर्षदेखि पीडित जनताहरूको न्यायको लागि एकजुट हुनुभयो। यही संसद, यही माननीयज्यूहरूसँग त्यो पनि क्षमता छ नि त। भनेपछि अहिले थुप्रै समस्याहरू जनताले झेलिरहेको छ। आज न्यायको कुरा गर्छौँ, यो द्वन्द्व प्रभावितहरूले न्याय पाउने भए हामी सबैलाई थाहा छ, जनजनलाई थाहा छ कि नेपालमा माफियाहरू, तस्करहरूले गरिब गुरुवाहरूलाई भरिया बनाएर युज गरेर ती भरियाहरू गरिबका छोराछोरी अहिले पनि जेलमा छन् र त्यो तस्कर माफियाहरू खुलेआम घुमिरहेछन्।
सांसदहरूले नेपालमा माफिया र तस्करहरूले गरिबलाई तस्करमा भरिया बनाएका भन्दै कारागार पुगेका निर्दोषहरूलाई पनि न्याय दिनुपर्ने बताएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय संसद संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एकजनाको मात्र उम्मेदवारी परेको छ। सुनवाई समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेको मात्र उम्मेदवारी परेको संसद सचिवालयले जनाएको छ। उहाँको मनोनयन प्रस्तावकमा श्यामकुमार घिमिरे र समर्थकमा सुनिता बराल रहनु भएको छ। यस्तै राज्यका निर्देशक सिद्धान्त समितिमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं समिति सदस्य ठाकुर प्रसाद गैरेको उम्मेदवारी परेको छ। उहाँको प्रस्तावकमा सरस्वती सुब्बा र समर्थकमा दिलेन्द्र प्रसाद बडु हुनुहुन्छ। समितिका सभापतिको निर्वाचनको लागि आजको मिति निर्धारण भए अनुसार उनीहरूको बुधबार उम्मेदवारी दर्ता भएको हो। आज बस्ने सम्बन्धित समितिको बैठकमा प्रस्तावकले उम्मेदवारी सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले समर्थन गरेपछि प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने निर्वाचन कार्यक्रम सम्बन्धी सूचनामा उल्लेख छ। प्रतिनिधि सभा निर्वाचन भएको करिब 1.5 वर्षपछि ती समितिका सभापति चयन हुन लागेका हुन्। यसअघि संसदीय सुनवाई समितिको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन हुँदै आएको थियो भने राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति यही साउन 16 गते गठन भएको हो।
नेपालका दुई ठूला दल काङ्ग्रेस र एमाले सत्ता समीकरण बनाएको एक महिना पुग्दा नपुग्दै भारतीय विदेश सचिव विक्रम मिश्रीले काठमाडौँको द्रुत भ्रमण गरेका छन्। नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएकै दिन असार 31मा विदेश सचिव बनेका विक्रम मिश्री हतार हतार काठमाडौँ आए। 30 घण्टाभित्र 10 शीर्षस्थ नेतालाई भेटे अनि फर्के।
काठमाडौँको बदलिदो राजनीति र नेताहरूको मनोविज्ञानको पुलिन्दा बोकेर फर्केका मिश्रीको व्यस्त राजसी शैलीको भ्रमण सामान्य भने मान्न सकिन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएकै दिन जुलाई 15मा भारतको विदेश सचिव भएका विक्रमा मिश्रीको 2 दिने नेपाल भ्रमण र म्याराथन भेटघाट अहिले चर्चामा छ। छिमेकी पहिलो नीति अन्तर्गत मिश्रीले नेपाल भ्रमण गरेका हुन्। तर नयाँ सरकार बनेको पृष्ठभूमिमा भारतीय विदेश सचिवको नेपाल भ्रमण कुनै राष्ट्र प्रमुखको भन्दा कम भएन। काठमाडौँ बसाइको करिब 30 घण्टामा उनले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूसँग झण्डै 10 घण्टा भेटवार्तामा बिताए। भारतमा विदेश सचिवमा नियुक्त पाएपछि प्राथमिकतामा नेपालको भ्रमण पर्छ नै। तर सन् 2022 को अप्रेल 4मा विदेश सचिव बनेका विनय मोहन क्वात्रा सन् 2023 को फेब्रुअरी 13मा नेपाल आएका थिए। यसै सन् 2020 को जनवरीमा विदेश सचिव बनेका हर्षवर्धन श्रृङ्गलाले पनि नोभेम्बरको 26-27मा नेपाल भ्रमण गरेका थिए। दुवै पूर्ववर्ती विदेश सचिवले 9 महिनापछि नेपाल भ्रमण गरे पनि मिश्रीलाई भने पहिलो महिना नै काठमाडौँ पठाइएको हो। सम्भवतः भारतीय पक्षको चाहना बीच नै काङ्ग्रेस र एमालेको समीकरण बनेको हो। यसले गर्दा दुई देशका सरकार बीचका समन्वयनमा शंका कायम छ। विदेश सचिवको जिम्मेवारी सम्हालेका मिश्रीको परिचयात्मक भ्रमण भनिएको छ। तर काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि विश्वास आदान प्रदानको लागि हतारमा आएका मिश्रीले सरकारमा रहेका र सरकारबाट भर्खरै हटेका सबै पक्षका नेताहरूलाई भेटेका छन्। आइतबार 10:30मा भारतीय वायुसेनाको विमानबाट काठमाडौँ ओर्लिएका मिश्रीले सोमबार अपराह्नसम्म 10वटा भेटघाट गरे। यसैबीचमा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेल तथा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग शिष्टाचार भेटवार्ता गरे। साथै समकक्षी सचिव लम्सालसँग पनि उनले द्विपक्षीय भेटवार्ता गरेका छन्। खासमा नयाँ सत्ता समीकरणको मनोविज्ञान बुझ्न र आफ्नो चासो सुरक्षित गराउन मिश्रीले काठमाडौँ भ्रमण गरेको सजिलै भन्न सकिन्छ। नेपालमा नयाँ सरकार बनेको र भारतमा पनि नयाँ विदेश सचिव आएकै बेला भएको भ्रमणलाई सामान्य रूपमा मात्र हेर्न नमिल्ने कूटनीतिक जानकारहरूको ठहर छ। भारतीय विदेश सचिवले 32 घण्टामा सबैको नाडी छामेर गएको विश्लेषण पनि गरिएको छ। केही महिना यता भारतलाई छिमेकी नीतिमा धक्का लागेको छ। बर्मा, मालदिप्स, त्यसपछि अहिले बंगलादेश, 2 वर्ष अघि नै अफगानिस्तानको राजनीतिक उतारचढावले छिमेकसँगको सम्बन्ध पुनर्मूल्याङ्कन गर्न खोजेको भारतको लागि यो भ्रमण सफल भयो होला, तर नेपालको लागि कस्तो भयो अनुत्तरित प्रश्नको अनुमान मात्रै गर्न सकिन्छ। भारतीय विदेश सचिव एकजना आइले यहाँका शीर्षस्थ नेताहरूको सम्पूर्ण मनमुटु बुझेर अनि राम्ररी नै नाडी छामेर गए। मिश्री फर्केपछि विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा विदेश सचिवको भ्रमणले दुई देशबीचको नियमित उच्च स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै द्विपक्षीय सम्बन्धलाई अघि बढाउन मद्दत गरेको उल्लेख गरेको छ। सरकारी कार्यालयमा भएको भेटघाटमा भारतीय विदेश मन्त्री मिश्रीले नेपालको चुच्चे नक्साकै मुनि बसेर छलफल गरे, तर नेपालको नेताहरूले त्यो बारेमा केही भन्ने आँट गरेको सुनिएको छैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबारको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत पाउनु भएको हो। शाहले सभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 36 जना प्रदेश सभा सदस्यले मतदान गरेका हुन्। 53 सदस्यीय प्रदेशसभामा शाहलाई नेपाली काङ्ग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका छन्। बैठकमा सहभागी माओवादी केन्द्रका 4 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 गरेर 8 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका छन्। स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशी भने तटस्थ बस्नु भएको थियो। बैठकमा राप्रपाकी खेमा देवी विष्ट र माओवादी केन्द्रका 6 जना प्रदेशसभा सदस्य बैठकमा उपस्थित भएका थिएनन्। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्री शाहले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत प्रदेशसभाबाट सदस्यले मतदान गरेको भन्दै प्रदेशसभाबाट प्रस्ताव स्वीकृत भएको घोषणा गर्नुभएको थियो। संघमा राजनीतिक समीकरण फेरिएर काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि 20 साउनमा शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। 21 साउनमा पदभार ग्रहण गरेका शाहले त्यही दिन मन्त्री परिषदलाई पूर्णता दिइसक्नु भएको छ। शाहले यसअघि माओवादी एकीकृत समाजवादी सहितको समर्थनमा 14 महिना प्रदेश सरकारको नेतृत्व गरिसक्नु भएको छ। मुख्यमन्त्रीले विश्वासको मत पाएसँगै प्रदेश सरकारले अब चाँडै चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने तयारी गरेको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुकिरहेको टिप्पणी गर्नुभएको छ। बुधबार ललितपुरमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम समापनमा उपप्रधानमन्त्री पौडेलले राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुकिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गर्नुभयो। उहाँले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिनुभयो। उहाँले हाकिमको आदेशभन्दा पनि कानुन, राष्ट्र र नागरिकको हितसँग बाँझिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताउनुभयो।
यहाँहरूले विषयको आधारमा नो भन्न सक्नुपर्छ, विषयको आधारमा यस भन्न सक्नुपर्छ। नो भन्न सक्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफ्नो हाकिमको सामनेमा अथवा आफ्नो हाकिमको आदेश अथवा त्योभन्दा माथिको हाकिमको आदेश, यदा कदा मन्त्रीको आदेश आउला, त्यो आदेश कानुनसँग, राष्ट्रको हितसँग, नागरिकको हितसँग बाजेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नो भन्न सक्नुपर्छ।
उपप्रधानमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान पनि आग्रह गर्नुभयो। सरुवा बढुवामा अन्यथा भए मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्न सकिने भन्दै उहाँले सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि निरीह र कमजोर हुने तर्क गर्नुभयो।
पोस्टिङ जस्ता विषयहरूमा अन्यथा भयो भने मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्नुहोला, तर नेता मन्त्रीको कहाँ मलाई यो ठाउँमा पठाइदिनुहोस् भनेर त्यो चाहिँ सोर्स लगाउन नजानु होला। सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि उनीहरू वास्तवमा निरीह कमजोर हुन पुग्छन्। उनीहरू राष्ट्रको सेवाप्रति भन्दा पनि त्यो जसको सोर्समा उनीहरू पदस्थापन हुन्छन् वा सरुवा हुन्छन् वा बढुवा हुन्छन्, उनीहरूप्रति अनुग्रहित हुने स्थिति सिर्जना हुन्छ। त्यो बाटो यहाँहरूले नहिँड्नुहोला।
अर्थमन्त्री पौडेलले राजस्व परिचालनका दृष्टिकोणले लक्ष्य भेदन गर्न अप्ठ्यारो परिरहेको र बेरोजु बढिरहेको भन्दै लेखा प्रणालीमा तदुरुस्त हुन नसकिरहेको गुनासो गर्नुभयो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संशोधन मार्फत संविधानबाट दलित शब्द हटाउनु पर्ने माग गर्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गौतमले संशोधन मार्फत संविधानबाट दलित शब्द हटाउनु पर्ने माग गर्नुभएको हो। लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणको लागि अनिवार्य शर्त रहेको सुशासन र त्यसको प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्ने सम्बन्धमा सरकारवालाहरूसँगको छलफलको क्रममा सांसद गौतमले संविधानले नै दलित भनेको भन्दै संशोधन मार्फत हटाउनु पर्नेमा जोड दिनुभयो। भेदभाव गर्नेमाथि कारवाही हुनुपर्ने भन्दै उहाँले सदाचार नीति विद्यालय, गैर सरकारी संस्था, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाको लागि पनि जारी गर्नुपर्ने उल्लेख गर्नुभयो।
भेदभाव गरे भने हुनुपर्छ। कसैले त्यस्तो किसिमको व्यवहार गरे भने दलित सम्बन्धी आजभन्दा अगाडि जे गर्दथे त्यस्तै अहिले पनि गरे भने जसले गरेको छ उसमाथि कारवाही हुनुपर्छ। यस्तो चाहिँ सबै चाहिँ किटान गर्नुपर्छ र सदाचार नीति स्कुलको निम्ति, गैर सरकारी संस्थाको निम्ति, राष्ट्रिय सभाको निम्ति, प्रतिनिधि सभाको निम्ति, प्रदेश सभाको निम्ति के हो सदाचार नीति हो, त्यो चाहिँ जारी गर्नुपर्छ।
सांसद गौतमले सदाचार नीति अनुसार नचल्नेलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारीसहित 14 जनाले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। 2 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध लगाएको भ्रष्टाचार मुद्दामा विशेष अदालतका अध्यक्ष न्यायाधीश टेक नारायण कुँवर, सदस्य न्यायाधीशहरू तेजनारायण सिंह राई र जितेन्द्र थापाको इजलासले सफाई दिएको हो। गोदावरीको ढुङ्गा गिट्टी बिक्री वितरण गर्दा सरकारी दर रेटभन्दा कम गरी सरकारलाई 1 अर्ब 4 करोड 87 लाख 45 हजार रुपियाँ हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। तर अदालतले मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायतले कानुन अनुसार नै राजस्व उठाएको देखिएको भन्दै अख्तियारको दावी नपुग्ने फैसला गरेको हो। प्रदेश कानुनले तोकेको भन्दा कम राजस्व लिने गरी नगरपालिकाले कानुन बनाएको अख्तियारको दावी थियो। नगरपालिकाले कानुन अनुसारको निकासी शुल्क लिनु भ्रष्टाचार निवारण ऐनको दफा 7 ख को कसुर नहुने विशेष अदालतको फैसलामा उल्लेख छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पतालबीचको सहकार्यलाई कम्तीमा आगामी 5 वर्षसम्म कायम राख्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको काठमाडौँ विश्वविद्यालयको 97औं सभामा कुलपतिका हैसियतले प्रधानमन्त्री ओलीले विश्वविद्यालय र अस्पतालबीचको बेमेल आपसमा बसेर समाधान गर्न निर्देशन दिनुभएको हो। धुलिखेल अस्पतालले प्रदेश सरकारबाट प्रतिष्ठानको स्वीकृति लिन लागेको र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने तयारी गरेको सन्दर्भमा दुई संस्थाबीच विवाद र अन्यल बढेको बेला प्रधानमन्त्री ओलीले सहकार्यको निर्देशन दिनुभएको हो। विश्वविद्यालयले तत्कालै नयाँ अस्पताल खोल्न र त्यसको लागि सरकारले लगानी गर्न नसक्ने भएकाले धुलिखेल अस्पतालसँगको सम्बन्ध र सहकार्यलाई कम्तीमा 5 राखिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस अवधिभित्र विश्वविद्यालयले आफ्नै अस्पताल खोल्ने गरी तयारी गर्ने यी लगायतका नीतिगत विषयमा आगामी भदौभित्र विश्वविद्यालयको अर्को सिनेट बैठक गरेर निर्णय गरिने ओलीले स्पष्ट पार्नुभयो। सभामा धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जुले विश्वविद्यालयले अस्पतालसँगको सम्बन्ध एकाएक तोड्न नमिल्ने भनेपछि प्रधानमन्त्री ओलीले यो विषयमा उपकुलपति डाक्टर भोला थापालाई स्पष्ट पार्न समय दिनुभएको छ। सरकारको गत आर्थिक वर्षमा अनुमानभन्दा 24% राजस्व कम उठेको र खर्च डरलाग्दो गरी बढेकाले चाहेर पनि सरकारले विश्वविद्यालयलाई थप अनुदान दिन नसक्ने प्रधानमन्त्री ओलीको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति वैद्य भट्टराईको उपस्थितिमा भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर अच्युत प्रसाद वाग्लेबाट प्रस्तुत 4 अर्ब 30 करोड 90 लाख बजेट पारित भएको छ। यस्तै सभाले आगामी 29औं दीक्षान्तको लागि विभिन्न संकायबाट दीक्षित हुने 2314 विद्यार्थीको ग्रेस लिस्ट पारित गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमालाई व्यवस्थित गर्न सकिए मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने स्पष्ट गर्नुभएको छ। बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवा सुरु गर्दै मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सरल बनाउन स्वास्थ्य बिमालाई व्यवस्थित गर्नुपर्ने स्पष्ट गर्नुभएको हो। उहाँले स्वास्थ्य बिमामा राज्यका विभिन्न निकायहरूले दिएका सुविधाहरूलाई एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बिमाका लागि गरेको प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्री पौडेलले सबैलाई स्वास्थ्य बिमा 5 लाख दिने नभनेको स्पष्ट पार्नुभयो। स्वास्थ्य मन्त्री पौडेलले सरकारले बनाएको 8वटा नसर्ने रोगहरूको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको जानकारी गराउनुभयो। उहाँले सामान्य रोग भएका बिरामीलाई 1 लाखमा नै स्वास्थ्य उपचार गरिने उल्लेख गर्नुभयो। 1 लाख रुपियाँ दिने भनेर बनाएका रोगहरूको सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्ने उहाँको भनाइ छ।
बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको, त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग भला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ।
मन्त्री पौडेलले सुर्तीजन्य र मदिराजन्य पदार्थमा लिएको करको आधा हिस्सा स्वास्थ्य बिमामा आउनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहले दिने खर्च सञ्चय कोषबाट दिने बिमा र सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा लगायत सबैलाई स्वास्थ्य बिमामा ल्याएर जोड्न सके वार्षिक स्वास्थ्य बिमामा लाग्ने 9 अर्ब 45 अर्बको हाराहारीमा पुग्न सक्ने बताउनुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले निर्माण व्यवसायीहरूको हितको लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले गरेको सम्मान कार्यक्रममा राज्यमन्त्री तामाङले व्यवसायीहरूको हितको लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले निर्माण क्षेत्रबाटै राजनीतिक यात्रा सुरु गरेर राज्यमन्त्री भएको भन्नु भएको छ। निर्माण क्षेत्रमा देखिएका भुक्तानी लगायतका समस्या सहजीकरणको लागि पहल गर्ने आश्वासन दिँदै उहाँले समस्या बिस्तारै समाधान हुने पनि दावी गर्नुभयो। उहाँले निर्माण व्यवसायलाई ढुक्क भएर काममा फर्कन पनि आग्रह गर्नुभयो।
व्यवसायको हितको लागि म उच्च शिरमा राखेर म काम गर्नेछु साथीहरू, त्यसमा ढुक्क पर्नु। सिँचाइपट्टि कामहरू गर्ने साथीहरूलाई के के समस्याहरू परेका छ, यसमा सिँचाइको, यतापट्टि हाइड्रो पावरको कामहरू धेरै छ। र मेरो पालोमा अहिले मेरो मन्त्रीज्यू हुनुहुन्छ, मभन्दा ठुलो फुल मन्त्री हुनुहुन्छ दीपक खड्काज्यू, र उहाँलाई पनि यो चाहिँ विषयमा धेरै अनुभव छ, मलाई पनि यो कुनै धेरै विषयमा मलाई पनि अनुभव छ।
कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको प्रतिनिधित्व गर्दै पूर्णबहादुर तामाङ राज्यमन्त्री भएकाले छाती चौडा भएको तर्क गर्नुभयो। उहाँले राज्यमन्त्रीबाट निर्माण उद्योगमा भएका समस्याहरू सरकारसँग समन्वयन गरेर निर्माण उद्योगहरूको समस्या समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
छाती चौडा भएको छ र मलाई विश्वास छ निर्माण उद्योगमा भएका समस्याहरू अहिलेको विकराल स्थितिमा सरकारसँग समन्वय गरेर निर्माण उद्योगको समस्याहरूलाई सम्बोधन गर्ने काममा मान्य राज्यमन्त्रीज्यूबाट हामी व्यवसायीहरूको हकहितको लागि, मुलुकको हकहितको लागि, निर्माण उद्योगको हकहितको लागि हिजो उहाँले जसरी निरन्तर रूपमा एउटा निर्माण उद्योगीको हिसाबले, पूर्व उपाध्यक्षको हिसाबले र मान्यको हिसाबले जसरी आवाज उठाइराख्नु भएको छ।
निर्माण व्यवसायीहरूले आफ्नो प्रतिनिधित्व गरेर राज्यमन्त्री भएकाले उद्योगीहरूका समस्या कार्यान्वयन तहमा सहजीकरण गर्ने अपेक्षा गरेका छन्।
मधेसी आयोगको छैटौं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। बुधबार राष्ट्रपति कार्यालयमा आयोजित एक विशेष समारोहबीच आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आर्थिक वर्ष 2080-81 मा आयोगद्वारा सम्पादित कार्य र सिफारिस सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्नुभएको हो। प्रतिवेदन मार्फत आयोगले हाल रहेको आरक्षणको नीतिलाई परिमार्जन गर्न सिफारिस गरेको छ। आयोगले राज्यको मूल प्रवाहमा ल्याउन मधेसी समुदायका पछाडि परेका जात जाति र वर्गको घर दैलो सर्वेक्षण गराई जात जातिको लागि 60% र वर्गको लागि 40 वर्गीकरण गरी आरक्षणको नीति परिमार्जन गर्नको लागि राज्यलाई आवश्यक प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। त्यसैगरी सप्तरीमा रहेको खडेश्वरी भगवतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तथा प्रतिवेदन मार्फत 2063-64 पछि भएका धार्मिक द्वन्द्वहरूको सत्यतथ्य पत्ता लगाउन यथाशीघ्र उच्चस्तरीय न्यायिक आयोगको गठन गर्न राज्यलाई सिफारिस गरेको छ। आयोगले मधेस दिवस मनाउन तिथिहरू समेतको प्रस्ताव अगाडि सारेको छ। आयोगले यस प्रतिवेदन मार्फत सरकारलाई 44वटा विषयमा महत्त्वपूर्ण सिफारिस गरेको छ। गत आर्थिक वर्षमा दर्ता भएका उजुरीहरू उप आयोगले तुरन्त कारबाहीको लागि प्रक्रिया अगाडि बढाएको समेत जानकारी गराइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 1 खर्ब 15 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। सरकारले चालु आर्थिक वर्षमा आन्तरिक ऋण मार्फत 3 खर्ब 23 अर्ब स्रोत जुटाउने लक्ष्य पनि राखेको छ। त्यही योजना बमोजिम मंगलबारसम्म करिब 23 अर्ब आन्तरिक ऋण उठाइसकेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। हालसम्म 9 र 11 वर्षीय अवधिको विकास ऋणपत्र र विभिन्न अवधिका ट्रेजरी बिल मार्फत करिब 23 अर्ब रुपियाँ आन्तरिक ऋण सङ्कलन भइसकेको छ। बुधबार 6 वर्षीय विकास ऋणपत्र बिक्री भएको छ। 11 वर्षीय विकास ऋणपत्रको औसत ब्याजदर 5.28% कायम भएको छ। गत वर्ष यस्तो ऋणपत्रको ब्याज 11% हाराहारीमा थियो। यस वर्ष बैंक तथा वित्तीय संस्थामा अधिक तरलता रहेको र ब्याजदर पनि थोरै रहेकाले ऋण उठाउने काम तीव्र गतिमा भएको छ। चालु आर्थिक वर्षको लागि सरकारले 18 खर्ब 60 अर्ब 23 करोड बजेट विनियोजन गरेको छ। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% छ। चालु आर्थिक वर्षको लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने सरकारको अनुमान छ। यसको पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब रुपियाँ सङ्कलन गर्ने सरकारको लक्ष्य रहेको छ।
दुई ठूला रेमिट्यान्स कम्पनी आइएमई र जीएमईले बुधबारदेखि संयुक्त कारोबार सुरु गरेका छन्। नेपालको पहिलो रेमिटान्स आइएमई रेमिटान्सले जीएमई रेमिटान्ससँग मर्ज गर्दै बुधबारदेखि संयुक्त कारोबार सुरु गरेका हुन्। बुधबार दुई ठूला रेमिटान्स कम्पनीको एकीकृत कारोबारको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले गर्नुभयो। आइएमई र जीएमई रेमिटान्स मर्ज भएपछि अब आइएमई र लिमिटेडको नामबाट कारोबार सुरु भएको छ। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले 1 करोड चुक्ता पुँजीको आइएमईले अहिले 1 अर्बभन्दा बढीको कम्पनी भएको बताउनुभयो।
करोड चुक्ता पुँजीको आइएमईले अहिले 1 अरबभन्दा बढीको कम्पनी भएको चाहिँ छ। यस ग्रुप मार्फत सरकार र जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जन बढी क्षेत्रमा लगानी विस्तार चाहिँ गरेको चाहिँ छ। रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले रेमिटान्स र बैंकिङ कारोबारलाई डिजिटल बनाउँदा पनि समस्या आउने गरेको उल्लेख गर्नुभयो। उहाँले रेमिटान्सको भुक्तानीमा कुनै पनि समस्या आउन नदिनेको लागि राष्ट्र बैंकले विभिन्न निर्देशन जारी गरिरहेको बताउनुभयो। उहाँले दुई ठूला रेमिटान्स कम्पनी आइएमई र जीएमई बीचको मर्जर ऐतिहासिक भएको टिप्पणी गर्नुभयो।
यो मर्जर एउटा ऐतिहासिक हो, फर्स्ट हो बिट्विन टु यो रेमिटेन्स कम्पनीज र नेपाल राष्ट्र ब्याङ्कले साउन 2 गते मात्रै भर्खर हामीले फाइनल स्वीकृति प्रदान गरेको जस्तो लाग्छ मलाई। र यसमा चाहिँ नि तथ्याङ्कको कुरा मैले गरिनँ, the largest हो, अघि उहाँले भनिसक्नु भएको छ चाहिँ 50% चाहिँ नि हाम्रो ग्रुपबाट आउँछ भनेर त्यो असम्भव हो, ठुलो ठुलो कुरा हो कि एउटै कम्पनीले यति धेरै कन्ट्रिब्युट गरिरहेछ। मान्छे किन गए, बाहिर कसरी गए, जानुहुन्थ्यो हुँदैन थियो, त्यहाँदेखि पठाउनु पर्दैन, यसमा खुसी हुने कि दुःखी हुने भन्ने कुरा छलफलको अर्कै पाटो हुन्छ। गइ नै सके, पैसा कमाइ नै सके भने पठाउनु त पऱ्यो, त्यो सजिलो गरी पठाउनलाई चाहिँ यसले जुन काम सहयोग गरेको छ त्यो चाहिँ एउटा सराहनीय काम छ।
आइएमई सुरु गर्दा मासिक 2 मिलियन डलर भित्र्याउने लक्ष्य राखिएकोमा अहिले 200 मिलियन डलरभन्दा बढी पुगेको छ। दुई कम्पनीको गत जेठमा भएको साधारण सभाले एक आपसमा गाभ्ने तर गाभिने सम्बन्ध प्रस्ताव पारित गरेका हुन् र राष्ट्र बैंकले रेमिटान्स कम्पनी मर्जर गर्नलाई लिएको नीति कार्यान्वयन गर्ने आइएई पहिलो बनेको छ। मर्जरपछि कारोबार रकमका आधारमा कम्पनीको कारोबार वार्षिक 3.5 खर्ब रुपियाँभन्दा बढी हुने भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
थाइल्यान्डका प्रधानमन्त्री सेथा थाविसिनलाई थाई संवैधानिक अदालतले पदमुक्त गरेको छ। नैतिक उल्लङ्घन गरेको ठहर गर्दै त्यहाँको संवैधानिक अदालतले बुधबार प्रधानमन्त्री थाविसिनलाई पदमुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। थाइल्यान्डमा प्रधानमन्त्री थाविसिन पदमुक्त भएसँगै त्यहाँको राजनीति अब कहाँ जान्छ भन्ने पनि प्रश्न उठेको छ। थाइल्यान्डको संवैधानिक अदालतमा न्यायाधीशहरू बीच भएको मतदानमा 5-4बाट प्रधानमन्त्री थाविसिनको विपक्षमा फैसला भएको हो। प्रधानमन्त्री थाविसिनले घुस लिएर सन् 2008मा 6 महिना जेल बसेका पिचेट च्युएन बाललाई गत अप्रेलमा भएको मन्त्री परिषद पुनर्गठनमा मन्त्री नियुक्त गर्नुभएको थियो। पेचेट पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको मुद्दामा किनारा लगाउने क्रममा 55,000 अमेरिकी डलर लिएर न्यायाधीशलाई घुस दिन खोजेपछि अदालतको अपहेलनको आरोपमा जेल गएका थिए। प्रधानमन्त्री पदमुक्त भएसँगै भदौको मध्यमा बैंककमा हुने भनिएको छैटौं बिमस्टेक सम्मेलन पनि अन्यलमा परेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन भदौ 18 र 19मा हुने तय भइसकेको छ। 3 साताभित्र नयाँ सरकार कसरी बन्छ र उसले कस्तो नीति लिन्छ त्यसको आधारमा सम्मेलन हुने र नहुने टुङ्गो लाग्ने बताइएको छ। सम्मेलनमा भाग लिनको लागि नेपाल सरकारले तयारी गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली उक्त सम्मेलनमा भाग लिनको लागि नेपालले गृहकार्य गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सम्मेलनमा भाग लिन गृहकार्य गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
भारतको खुद्रा मुद्रास्फीति जुलाईमा 3.54%मा झरेको छ। सङ्घीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जुलाईमा उपभोक्ता मूल्य सूचकाङ्क CPI आधारित मुद्रास्फीति 3.54% रहेको छ। यसअघि जुनमा 5.08% थियो। खाद्य मुद्रास्फीति जुनमा 9.36%को तुलनामा जुलाईमा 5.42%मा झरेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय NSO को फिल्ड अपरेसन डिभिजनका फिल्ड कर्मचारीहरूले व्यक्तिगत भ्रमण गरेर सबै राज्यहरू समेट्ने 1114 सहर बजारहरू र 1181 गाउँहरूबाट मूल्य तथ्याङ्क सङ्कलन गरिएको हो। यसैगरी भारतको कारखाना गतिविधि जुनमा 4.2%ले बढेको सरकारी तथ्याङ्कले देखाएको छ। औद्योगिक उत्पादन सूचकाङ्क IIP को तथ्याङ्कमा औद्योगिक गतिविधि जुनमा 4.2%ले बढेको हो। जुन 2024 को महिनाको लागि खानी निर्माण र बिजुली क्षेत्रको लागि औद्योगिक उत्पादनको सूचकाङ्क 134.9मा छ। उपयोगमा आधारित वर्गीकरण अनुसार 2024 को जुन महिनाको लागि प्राथमिक वस्तुहरूको लागि 156.0, पुँजीगत वस्तुहरूको लागि 110.0, मध्यवर्ती वस्तुहरूको लागि 159.0 र पूर्वाधार निर्माण वस्तुहरूको लागि 178.44मा परिसूचकहरू छन्। यसबाहेक उपभोक्ता, गैर उपभोक्ता र उपभोक्ताहरूको लागि सूचकाङ्कहरू छन्।
अब पालो खेल समाचारको। फ्रान्सेली फरवार्ड केलियन एम्बापेले डेब्युमै गोल गरेपछि च्याम्पियन्स र ला लिगा विजेता स्पेनको रियल म्याड्रिडले UEFA super कपको उपाधि जितेको छ। रियलले इटालीको एटलान्टालाई 2-0 गोल अन्तरले पराजित गर्दै कीर्तिमानी छैटौं पटक सुपर कपको उपाधि जितेको हो। रियलको जितमा एम्बापेसँगै फेडे भाल्भेर्डेले गोल गरेका छन्। एम्बापे यसै समरमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSGबाट फ्री ट्रान्सफरमा म्याड्रिडमा अनुबन्ध भएका हुन्। पोल्यान्डको वार्सा भएको खेलमा रियलले एटलान्टा विरुद्ध पहिलो रोजाइकी टोली उतारेको थियो। फेडे भाल्भेर्डेले गोलको सुरुवात गरेको 9 मिनेटपछि डेब्यू खेल खेलिरहेका एम्बापेले गोल गर्दै रियललाई च्याम्पियन बनाएका छन्। 59औं मिनेटमा भाल्भेर्डेले गोल गर्दै रियललाई 1-0को अग्रता दिलाएका छन्। उनले भिनिसियस जुनियरको पासमा गोल गरेका हुन्। 68औं मिनेटमा एम्बापेले गोल गर्दै रियलको जित निश्चित गरेका छन्। रियल म्याड्रिडको यो छैटौं सुपर कप उपाधि पनि हो। यसअघि रियलले सन् 2002, 2014, 2016, 2017 र 2022मा उपाधि जितेको छ। बार्सिलोना 5 पटकको सुपर कप च्याम्पियन हो।
आगामी मक्सिरको पहिलो सातादेखि कर्णालीमा हुने दशौं राष्ट्रिय खेलकुदको कार्यविधिमा छलफल प्रक्रिया अगाडि बढेको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा बुधबार खेलकुद मन्त्री तेजुलाल चौधरी राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङको टोलीले कार्यविधि छलफल गरी त्यसले अन्तिम टुङ्गो लगाउने प्रक्रिया अगाडि बढाएको हो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा आगामी मक्सिर 2 देखि 9 गतेसम्म राष्ट्रिय खेलकुद प्रतियोगिता दशौं संस्करण हुँदैछ। मन्त्री चौधरीले यसपटक राष्ट्रिय खेलकुद निर्धारित समयमा नै हुने प्रष्ट गरिसक्नु भएको छ। बुधबार मन्त्रालयमा राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक बजेटका खाका, स्थानीय व्यवस्थापन र खेलाडी छनौट लगायत विषयका बारेमा पनि छलफल भएको थियो। यसअघि नै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट र गीत सार्वजनिक भइसकेको छ। लोगोमा 7 प्रदेशलाई प्रतिनिधित्व गर्ने रङ, राष्ट्रिय चरा डाँफे, राष्ट्रिय झण्डा र कर्णाली नदीलाई समेटिएको छ। मस्कटमा कर्णालीको हिमाली जिल्लामा पाइने दुर्लभ वन्यजन्तु रेड पाण्डा छ। नेपाली खेलकुदका निकायले 100 दिनभन्दा कम समय बाँकी रहँदा राष्ट्रिय खेलकुद आयोजनाको तयारीमा तीव्रता पाएको छ। बुधबार मन्त्रालयमा खेलाडी, प्रशिक्षक, अफिसियल र रेफ्रीको पोसाक, खेल सामग्री र व्यवस्थापकीय पक्षका बारेमा छलफल भएको छ। दशौं राष्ट्रिय खेलकुद कार्यविधि र आयोजनाका लागि आवश्यक अन्य तयारी प्रक्रियाका बारेमा राखेपको बोर्डबाट पास गर्नुपर्ने हुन्छ। तर लामो समयदेखि राखेपको बोर्ड बैठक बस्न सकेको छैन। यस्तो स्थितिमा राष्ट्रिय खेलकुद निर्धारित समयमा हुनेमा शङ्का पनि उत्पन्न भइसकेको छ। आगामी राष्ट्रिय खेलकुदको समय 100 दिनको उल्टो गन्ती गएको सातादेखि नै सुरु भइसकेको छ। दशौं खेलकुद प्रतियोगिताको मुख्य आयोजना स्थल कर्णाली प्रदेश रङ्गशालाको 90% काम सम्पन्न भइसकेको भनिएको छ। राष्ट्रिय प्रतियोगितामा 36वटा खेल हुनेछन्।
नेपाल खेलकुद पत्रकार मञ्चले 21औं संस्करणको स्पोर्ट्स अवार्ड भदौ 28 गते प्रदान गर्ने भएको छ। अवार्डमा 10 विधामा पुरस्कृत गरिनेछ। वर्षका उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहेको पत्रकार सम्मेलनमा जनाइएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने मञ्चले जनाएको छ। यी 5 विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। Team of the year, lifetime achievement, special, para athlete, त्यसैगरी एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यी 3 विधाका विजेताले नगद 50-50 हजार प्राप्त गर्नेछन्। मञ्चले स्पोर्ट्स अवार्डको प्रमुख प्रायोजक गोल्छा ग्रुपसँग सम्झौता गरेको छ। सम्झौता अनुसार यो वर्ष गोल्छा ग्रुपले नगद 12,50,005 वटा मोटरसाइकल प्रदान गर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पारित। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भदौ 6 मा।
शान्ति प्रक्रियामा विश्वमै उदाहरणीय सफलता प्राप्त गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बेला व्यवस्था नै सङ्कटमा पर्न सक्ने प्रचण्डको आशंका।
दुई संसदीय समितिको सभापतिमा दुईजनाको मात्रै उम्मेदवारी। सुनवाई समितिमा काङ्ग्रेसकी ईश्वरी देवी नेउपाने र राज्यका निर्देशक सिद्धान्त समितिमा एमालेका ठाकुर गैरे।
भारतका विदेश सचिव विक्रम मिश्री नियुक्ति लगत्तै हतार हतार काठमाडौँ आए। राष्ट्र प्रमुख शैलीमा 30 घण्टाभित्र 10 शीर्षस्थ नेतालाई भेटेर नाडी छामेर गएको विश्लेषण।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पाए विश्वासको मत। काङ्ग्रेसका 18, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना सांसदको समर्थन।
थाइल्यान्डका प्रधानमन्त्री सेथा थाविसिनलाई थाई संवैधानिक अदालतले गर्यो पदमुक्त। नैतिक उल्लङ्घन गरेको ठहर। बिमस्टेक शिखर सम्मेलन अन्यलमा।
र केलियन एम्बाप्पेले डेब्युमै गरी गोल गरेपछि च्याम्पियन्स ला लिगा विजेता स्पेनको रियल म्याड्रिडले जित्यो UEFA super उपाधि। इटालीको एटलान्टा 2-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।